पैसापट्टि नलाग होइन, पैसा कमाउनको लागि तेरा साथीहरू विदेश गएका छन् है, कोही कता कोही कता कोही कता जापान अस्ट्रेलिया अमेरिका गएका छन्, तर त पैसाको पछि नलाग, संस्कारको पछि लाग। अहिले यस्तो भइसकेको छ हेर्नु,
बागलुङ कता?
बागलुङ मालिका भनिन्छ, खड्काचौर टोल पर्यो, त्यतै मेरो जन्म भयो भनौँ।
बुवा मम्मीहरू उतै हुनुहुन्छ?
हजुर,
को को हुनुहुन्छ परिवारमा?
हाम्रो परिवार ठुलो हो नि, एकदमै ठुलो हो। हामी 5 बहिनी, 5वटा दिदी हुनुहुन्छ मेरो, अनि एउटा दाइ हुनुहुन्छ, बुबा आमा। अहिले यसो झर्लक्क सम्झिँदा त हो कति धेरै जस्तो पनि लाग्छ।
हजुर कान्छो हो।
हजुर, म कान्छो, दाइ चाहिँ अहिले विदेशतिर हुनुहुन्छ, जापान हुनुहुन्छ। दिदीहरूको बिहे पनि भयो, अब त साइनी चाहिँ मेरै पालि हो भने जस्तो छ अहिले।
जस्तो घरमा चाहिँ के हुन्छ, जस्तो अहिलेको वातावरण हेर्दाखेरि अब तपाईँ हुर्काइ त खास एक हिसाबले हेर्ने हो भने त्यही खालकै परिवेशमै हुर्काइ भएछ, एकदम धर्मसँग आस्था जोडिने, सबै चिजसँग एट्याचमेन्ट भएर ऊ भइसक्यो। अब अहिलेको सिचुएसनमा के जस्तो माहौलहरू त एकदम फरक भइरहेको हुन्छ, देशको माहौल कहिले अस्थिर हुन्छ, कहिले ठिक ठिकै जस्तो देखिन्छ, कहिले एकदम बिग्रेको जस्तो देखिन्छ। जस्तो भविष्य त सबैले खोज्छ नि त, सबैले हेर्छन्। हजुरको एक हिसाबले हजुरको एउटा दिमागमा चलिरहेको हुन्छ जिन्दगीमा चाहिँ यति गर्नुपर्छ, यतिको हुनुपर्छ, त्यतिसम्मको ब्यास चढ्नुपर्छ अथवा यति मान्छेको अगाडि प्रवचन गर्नुपर्छ भन्ने हुनसक्छ जुन चिजमा अहिले तपाईँ हुनुहुन्छ। अथवा परिवारको पनि कान्छो छोरो यत्तिको भइदियोस्, यत्तिको गरिदियोस्, अथवा एक्सपेक्टेसन हुन्छ नि त बाबुआमाको, हुँदैन? हुन्छ नि त। मेरो बाबुआमाको एउटा छुट्टै एक्सपेक्टेसन होला, छोराले यो गरिदियोस्, यतिसम्म गरिदिए, यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने। हजुरको के हुन्छ घरमा कुराकानी के हुन्छ, यो ठिक छ, एकदम राम्रो छ, यो चिजलाई कन्टिन्यू गर्नुपर्छ, यसमै यही हो है जिन्दगी छोरा भन्ने खालको कुराहरू सेयर हुन्छ कि अथवा के हुन्छ हजुरको?
मलाई चाहिँ यस्तो भन्नुहुन्छ आमा बुबाले, तँ पैसापट्टि नलाग होइन, पैसा कमाउनको लागि तेरा साथीहरू विदेश गएका छन् है, कोही कता कोही कता कोही कता जापान अस्ट्रेलिया अमेरिका गएका छन्, तर त पैसाको पछि नलाग, संस्कारको पछि लाग। अहिले यस्तो भइसकेको छ हेर्नु, शिक्षा साक्षरता बढेको छ तर संस्कार भाग्दै गइरहेको छ, हट्दै गइरहेको छ। अब तैँले अरू केही पनि पैसातिर नहेर बरु, तेरो बिहे पनि हामी आफै गरिदिन्छौँ, तेरो जुन लागत छ त्यो पनि हामी आफै गरिदिन्छौँ, तर तैँले अब पढेर नै संस्कार सिकाएर नै तैँले छोड्नुपर्छ, अब पैसाको पछि पनि नलाग भनेर मलाई थप हौसला दिनुहुन्छ क्या परिवारबाट, थप हौसला दिनुहुन्छ, तैँले यो गर्नै पर्छ, अझै पनि ज्ञानलाई वृद्धि गराउनुपर्छ भनेर मलाई सिकाउनुहुन्छ क्या परिवारले चाहिँ। अभिमान चाहिँ त्याग, फेरि त्यो ठाउँमा पुगिसकेपछि अभिमान चाहिँ त्याग भनेर सिकाउनुहुन्छ, दान दिनुपर्छ अरे हेर्नु होइन, ज्ञान लिनुपर्छ अरे, अनि अभिमान चाहिँ त्याग्नुपर्छ अरे जस्तो मलाई बाटो हिँडाउनको लागि हौसला चाहिँ मलाई मेरो परिवारले दिनुभएको छ। मलाई दिदीबहिनीले, दाजुभाइले अनि आफ्नो आमा बुवाले चाहिँ मलाई यो हौसला दिनुभयो।
जस्तो अब के छ, यही नै भविष्य हो भन्ने छ?
मेरो त यही हो भविष्य। म यो बाटो कहिले पनि छोड्न चाहँदिनँ। यो बाटोमा जति शान्त छ, यो बाटोमा जति शान्ति आनन्द जति छ त्यो बाहिरतिर हुन्छ मलाई जस्तो लाग्दैन। पैसाले मात्र आनन्द किन्छ जस्तो मलाई लाग्दैन, संस्कारले आनन्द किन्छ। मैले मतलब यो जुन मभित्र चलिरहेको छ ज्ञान छ, त्यो ज्ञानले आनन्द चाहिँ खोज्छ, किन्छ जस्तो मलाई लाग्छ।
अहिले अब हजुरले ठ्याक्कै जानिसकेका, गरिरहेको अथवा गर्न सक्ने कर्मकाण्डहरू के के छ अहिले?
हजुर, कर्मकाण्डहरू हामीले गरिन्छ। अब सिम्पल्ली तरिकाले हेर्नुपर्दा जुन चलिरहेका छन् षोडशोपचार सबै षोडश संस्कारहरू जे जति छन् त्यो हामीले प्रायः जस्तो हामीले गरिरहेका पनि हुन्छौँ, गर्छौँ पनि। यो छोड्दिनँ मैले, यो बाटो छोड्दिनँ, किनकि यो
जस्तो भनेपछि न्वारानदेखि मृत्यु संस्कारसम्म आउँछ,
हामीले गरिन्छ। हजुर, हामीले गरिन्छ, प्रायः जस्तो हामीले गरिन्छ। हामीले पढ्न पनि पढ्यौँ, अब त्यो अनुरूप नै हामीले गरिन्छ।
त्यो चिजमा पोख्त भइसक्नुभयो।
प्रोक्तै त नभनौँ, कहीँ कहीँ अवगुण त परि नै हाल्छ, गुलाबको फुलमा काँडा भइदियो जस्तो नै हो।
भइहाल्छ।
अब अवगुण त थोरै थोरै कमी कमजोर त हुन्छन् नै, तर हामी सक्छौँ भन्ने लाग्छ।
चाहिँ भयो। जस्तो हाम्रो परिवेशमा हेर्ने हो भने पनि जस्तो सबैको आफ्नो आफ्नो, धेरै जस्तोको आफ्नो आफ्नै पुरोहितहरू हुन्छन्, अब पुरोहितको पनि आफ्नो आफ्नै जजमानहरू हुन्छन् नि त होइन। त्यो त हाम्रो एकदम अब सहरमा आएपछि एकदमै त्यो फेरि गाउँको यहाँ ल्याएर गर्नु पनि गाह्रो, त्यस्तो भएर एकदम चेन्ज हुने अथवा जो भेट्छ नजिकको पाएक जो पर्छ पनि हुन्छ कतिको। अन्त अहिले पनि गाउँघरमा त जसको चाहिँ आफ्नो छुट्टै छुट्टै पुरोहित हुने, आफ्नो छुट्टै छुट्टै जजमान हुने हुन्छ, यही हुन्छ नि होइन, यही हुन्छ नि त हाम्रो पनि त्यस्तै हुन्छ।
हुन्छ हुन्छ।
जस्तो त्यसमा पनि धेरै जस्तो त अब पछिल्लो समय अब यो बिचमा संस्कृतपट्टिको मान्छे जाने लहर पनि त्यस्तो आएन कि जस्तो लाग्छ मलाई यसो माहौल हेर्दाखेरिमा। अब त्यहाँ खोजेरै गएर पढ्ने खालको त त्यो भयो, नत्र अधिकांश चाहिँ त्यो हुन्छ नि घरमै सिकाउने।
बिचमा हराउँदै गइरहेको थियो, बिचमा हराउँदै गएको थियो, अहिले आएर चाहिँ थोरै बढ्दो क्रममा छ।
हो, अब किनभने माहौल पनि क्रिएट भइरहेछ अब त होइन, जस्तो त्यही पढेर कर्मकाण्डै गर्नुपर्छ भन्ने पनि भएन क्या अब त, त्यसको धेरै विङ्स भयो।
भएन भएन सबै हो।
अब पहिला के थियो, छोरालाई संस्कृत पढाएर फेरि श्राद्धै गर्न पठाउने हो भन्ने पनि थियो होला कन्सेप्ट कतिको।
एउटा कुरा भनिदिउँ मैले हजुरलाई, यस्तो हुन्छ, अब मलाई साथीभाइले हेर्छन् क्या, साथीभाइले हेर्छन् संस्कृत पढ्यो अरे, ओहो 4 बजे उठ्नुपर्ने होइन, गुरुकुलमा बस्नुपर्ने, दुःख छ कष्ट छ, बरु हामी जस्तो आनन्द आनन्द डुल खा यार, के संस्कृत पढिरहेको छोड्दै अब भन्नुहुन्छ क्या मलाई मेरो साथीहरूले। म चाहिँ कडा जवाब दिन्छु फेरि, के भन्छु भने हेर्नु, अब मैले संस्कृत पढेँ, तिमीहरू बाहिर पढिरहेका छौ, अब तिमीहरूले जुन जुन बाटो हेर्छौ त्यो बाटो हामीले पनि हेर्न पाइन्छ होइन, मैले तिनीहरूलाई भन्छु क्या। तर म यदि बाहिर बसिरहेको भए म अहिले चुरोट गाँजा खाँदै हिँड्थेँ होला होइन, एकदम झल्ला भएर हिँड्थेँ होला, एकदम क्या त्यो नसडी भएर हिँड्थेँ होला, एकदम गजेडी भएर हिँड्थेँ होला। तर जुन यो बाटोलाई मैले अँगालेँ त्यसमा म यसरी हिँड्नुपर्ने छैन, म जुन तिमीहरूले अवलम्बन गरेको जुन क्षेत्र छ त्यो बाटोमा म हिँड्नुपर्ने छैन, म कुनै एउटा फरक स्टेपमा छु भनेर म उनीहरूलाई जवाब दिन्छु कि जुन संस्कार हुन्छ नि, यो संस्कार सिक्नको लागि संस्कृत नै आवश्यक छ र तिमीहरूले जति जे जे बाहिर गरेका छौ त्यो हामीले पनि गर्न पाउँछौँ, हामी पनि कुनैमा कमजोर छौँ जस्तो मलाई लाग्दैन भनेर चाहिँ मैले जवाब दिन्छु कि कस्तो अपहेलनापूर्वक हेपेर पनि भनिन्छ, संस्कृत पढ्नु हो, टुप्पी पालेको छ टुप्पी पाउनु, टिको लागेको छ टिके भने यताउति हुन्छ नि होइन, गाउँघरतिर त हो, मेसो परिहाल्छ, यताउति साथीभाइसँग यसो घुम्न जाऊ, रमाइलो गर्न जाऊ, लौ त यसो गर्दैनस् र भन्यो, बिल्ला उडाउन थाल्यो। त्यस्तो चाहिँ गर्नु अब नगर्दै हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो चिजहरू त आफ्नो आफ्नो क्षेत्रको अलिअलि हुन्छ, फेरि यस्तो चिज जहाँ पनि हुन्छ क्या। यो चिजहरूलाई त अब आफ्नो आफ्नोले त चिरेर नै अगाडि बढ्ने हो यो चिजलाई, किनभने यो त एउटा हाम्रो यात्रा हो, एउटा जर्नी हो हजुरको लाइफमा पनि। अनि त्यो सामान्य चिजहरूमा अड्किसकेपछि त फेरि धेरै अगाडि बढ्नु छ नि त, हामी त एकदमै धेरै अगाडि बढ्नु छ क्या।
हो, अगाडि
हामी डिल गर्नु छ करोडौँ मान्छेसँग, अनि हामी दुईजना चारजनाले भन्यो भनेर त हामी त्यहाँ अल्झिने कुरै हुँदैन क्या, होइन?
यस्तो हो नि, काट्ने त खुट्टा त तान्छ नि त मान्छेले, हो कि नै?
हामीलाई त्यहाँ पल्लो चोकमा 1 करोडले कुरिरहेछ, अब यो चोकमा चारजनाले गफ गरिरहेछ भनेर त्यहाँ हामी सुनिरहन आवश्यक छैन नि त।
हो,
हामी त त्यो चिजमा चाहिँ पुग्न पऱ्यो नि त, होइन?
मलाई पनि यही सोच लाग्छ, मलाई पनि यही लाग्छ कि मान्छेले खुट्टा त तान्छन्, यसो थोरै अघि बढ्न लागेको छ भने ओए भनेर खुट्टा तान्छन्।
मेन चिज चाहिँ।
यसो फेरि खुट्टा तान्ने बाहिरी मान्छेभन्दा आफन्त बढी हुन्छन्, यो चाहिँ विचार गर्नु है। आफन्तले चाहिँ बडो खुट्टा तान्नुहुन्छ। मेरो पनि अहिले मसँगै छ, मसँगै परिरहेकै कुरा पनि हुने नि, आफन्तले चाहिँ बडो खुट्टा तान्ने। हेर्नु बडो हो यो मान्छे कहाँ पुगिरहेको छ भने यसलाई खुट्टा तानेर तल गिराउनै पर्छ होइन, यो मान्छे माथि सिँढीमा चढिरहेको छ भने सिँढीबाट तल ओह्राल्नु नै पर्छ भन्ने आफन्तको सोच हुन्छ अरे क्या। हेर्नु यो चाहिँ एकदम नराम्रो लाग्छ मलाई। आफन्तले साथ दियो भने, परिवारले साथ दियो भने बल्ल न अघि बढ्ने हो, होइन भने हेर्नु थोरै दृष्टान्त पनि म दिन चाहन्छु। हेर्नु त्यो जुन रावण थियो नि, रावणको भाइ विभीषणले जुन नबताइदिएको भए रावण मर्ने थिएन, यो ठाउँमा हानेपछि मल्ल मर्छ है भन्ने नबताइदिएको भए रावण मर्ने थिएन। यो हामीले राम्रो पक्षलाई मात्र नहेरेर नराम्रो पक्षलाई मात्र पनि हेर्नुपर्छ र नराम्रो पक्षलाई मात्र नहेरेर पनि राम्रो पक्षलाई पनि हेर्नुपर्छ। हेर्नु अहिले विभीषणले नबताइदिएको भए रावण मर्ने थिएन। त्यहाँ के भयो? त्यहाँ अपनत्वको भाव बिग्रियो, त्यहाँ परिवारको भाव बिग्रियो, त्यहाँ मैले मेरो दाजुलाई छोड्नु हुँदैन, दाजुको जुन विश्वास छ त्यसलाई तोड्नु हुँदैन भनेर पनि त्यहाँ देखिएन र त्यहाँ हेर्नु रावण मर्न पुग्यो। त्यस्तै हेर्नु परिवार पनि आफन्तहरू भन्छन् होइन, यसो थोरै अघि बढ्न थाल्यो, दाइले भाइलाई पेलेको छ, भाइले अर्कालाई पेलेको छ, फुपू आदि भतिजा आदि गरेका सबैमा एउटा न एउटा हेर्नु, एउटा न एउटाले खुट्टा नतानेको कोही पनि हुँदैन। अहिले यो सान्दर्भिक कुरा पनि हो, अहिले समय सापेक्ष पनि हो यो जुन आफन्तजनले थोरै यो स्टेप बढ्न थालेपछि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.